Hello, welcome to my new video. हजुरलाई स्वागत छ मेरो युट्युबमा। आज मेरो छुट्टी हो, त्यही भएर रुमभित्रै बनाएर बनाउँदैछु। केही छैन, मेरो बिचमा फोन आएको थियो, त्यही भएर म ब्याक हुन पुगेँ। फोन गरेर पनि भ्याइसकेँ, तर आज मेरो छुट्टी हो नि त, अबदेखि अलग अलग बस्ने पनि भनिसक्यो छुट्टी, त्यही भएर बोर लाग्यो। बोर लागेर के गर्ने त भन्दाखेरि चाहिँ म भ्लग बनाउँछु, एक रमाइलो गर्न चाहन्छु एक्लै भए पनि भनेर म छोटो मिठो भ्लग बनाउँदैछु। मेरो हेरिदिनु होला र सेयर पनि गरिदिनु होला र लाइक कमेन्ट सबै फलो समेत गरिदिनु होला भन्न चाहन्छु। आजको दिनहरू म कसरी बिताउँदै रहेछु भने अब म एकछिनमा सुरु गर्छु। के पकाउँदैछु त आज त्यस्तो भनेपछिमा आज मोमो पकाउँछु। दिदीहरू काममा जानुभएको छ, म यता मोमो पकाउन अब रेडी गर्न लागेको छु। हजुरहरूलाई पनि देखाउँछु र कसरी बनाउँछु मोमो र बेलुका दिदीहरू आउँदासम्म कसरी खाँदो रहेछौँ सबै म हजुरलाई डिटेल देखाइदिन्छु। सेयर पनि गरिदिनु होला। चिकन मोमो चाहिँ होइन, भेज मोमो हो। आज भेज मोमो खाने भनेर प्लान छ। दिदीहरू ड्युटीमा जानुभएको छ, अनि आउँदासम्म त म मोमोहरू सबै रेडी बनाएर राखिहाल्छु। दिदीहरू आउनुहुन्छ अनि खाने, मोमो च्यालेन्ज पनि गर्ने। अनि त्यही छ आजको दिनहरूमा। के गर्नु, अबदेखि ड्युटी छुट्टा छुट्टै छ। नेपालबाट आउँदाखेरि अहिलेसम्म हामी सँगै थियौँ र 8 महिना पनि बितिसक्यो। 8 महिनामा पनि सँगै ड्युटी, सँगै छुट्टी दिएको थियो। अब यो हप्ताबाट चाहिँ अलग अलग भइसकेका छौँ छुट्टी। आज मङ्गलबारको दिन मलाई छुट्टी बसाल्यो। मङ्गल बुधबार दिदीको, बिहिबार अर्को दिदीको छुट्टी छ। त्यो बढ्दै जान्छ नि त, अनि कुन दिन हुन्छ के बार हुन्छ त्यो आफूलाई थाहा हुन्न कि हप्ता बितेपछि उसको मन हो, कुन बार कुन हप्ता हालिदिन्छ उसकै आफ्नै हो नि त। हामीले यो बार यो भनेर हुँदैन नि, गाह्रो छ अर्काको देशमा। अब अहिलेसम्म पनि सँगै बसेका थियौँ र पो घुम्न गएको, टिकटक बनायो, रमाइलो गरेको थियौँ त। अब एक्लै छु, कसरी जाने, कसले टिकटक बनाइदिने, कोसँग जाने, गाह्रो हुन्छ। केही नभने पनि त आफ्नो देशमा त अलि गाह्रो हुन्छ नि त, झन् त अर्काको देशमा गाह्रो हुन्छ। त्यही भएर म कहीँ पनि नगएको, म यता भ्लग बनाउँदैछु। आज मोमो बनाउन म रेडी गरेँ है त एकछिनमा। फाइनली गाइज, म बनाउन रेडी हुँदैछु र फ्रिज पनि खोल्दैछु। के छ त्यस्तो भनेपछिमा बन्दा भेज छ होइन, बन्दाको अनि चाहिँ बन्दा एकछिनमा ल, बन्दा पनि अब म चाहिँ बनाउन रेडी, काट्ने र अनि मोमो पकाउने हो। अब एक्लै छु नि त, के गर्ने त अनि होइन, रमाउनु परिहाल्यो नि त। हाम्रो के कत्रो हो के मोमो पकाउने हो, भेज मोमो खाने हो। अनि चाहिँ म काटेँ ल। ओ my God, के गर्नु, गाह्रो छ, एक्लै रमाउनु पर्छ होइन त।
देब्रे हात छु कि देब्रे हात चल्छ, केही नसोच्नु होला भन्न चाहन्छु। अन्त गाइज, हो न, आज मोमो खाने हो, रमाई रमाई खाने हो, आफ्नो कमाइ रमाई रमाई हो कि होइन गाइज? काम पनि गर्नुपर्छ, दुःख पनि गर्नुपर्छ नि, खानु पनि पर्छ नि, हो होइन? हो त नि, खानुपर्छ जिन्दगीमा, होइन? मैले काटेँ, ड्याङ ट्याङ। म अलि थोरै अझै काट्छु, यतिले पुग्दैन के, हामी त धेरै खान्छौँ नि त, खाने खाने छौँ सबैजना, खान्छौँ खान्छौँ। हेलो, यति काट्छु एकछिनमा। ल म अब के काट्छु त, प्याज काट्छु, प्याज अनि सबै रेडी बनाउँछु। र मेरो यो भ्लग चाहिँ अलि लामो हुनसक्छ, हेरिदिनु होला भन्न चाहन्छु। गाह्रो छ, के गर्नु, एक्लै छु, अनि दिन बिताउन लागि भए पनि गर्दैछु म। सर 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 आँखै दुख्नु लाग्यो। देब्रे हात छु, हजुरले अप्ठ्यारो लाग्न सक्छ, तर मलाई लाग्दैन, मेरो बानी हो, केही छैन। My God set, धन्नै काटेर काटिसक्यो। सेट, हातै काट्यो, केही छैन, आफूले खानलाई त दुःख नै हुन्छ होइन त। सेट। फाइनल्ली म मोमो बनाउँदैछु। मैले यति बनाइसकेँ।
आउनुहुन्छ। अनि यति बनाइसकेँ मैले हैन, अझै छ, यति बाँकी छ। किमा भेज यति छ। एकछिनमा हेर्नुहोला म कस्तो बनाउँछु मोमो भनेपछिमा म नेपाल गएँ भने म होटल हाल्ने हो कि मोमो होटेल, अमी होटेल भन्ने खोल्छु। अनि मेरो होटेलमा मोमो खान आउनु होला भन्न चाहन्छु। सो गाइज, एकछिन वेटिङमा बस्नुहोस् ल। मोमो बनाउन 3 घन्टा लाग्यो, अझै पनि बनाउँदैछु र पाक्दै पनि छन्। म मोमो खाँदैछु पाकेर। कस्तो मिठो खाएँ ल।
किन?
फाइनली खाएँ, दिदीहरू आइसक्नुभयो अनि ड्युटी सकेर आउनुभयो र अब मोमो खाने। लु
लाइक कमेन्ट सेयर गरिदिनु होला सबैले गाइज।
खाऊ खाऊ। कस्तो लाग्यो मोमो?
धेरै मिठो लाग्यो कि, धेरै धेरै धन्यवाद छ बहिनीलाई। हामीलाई भोक पनि लागेको थियो, त्यही भएर बहिनीले मोमो बनाएको धेरै धेरै खुसी लाग्यो क्या मलाई।
पिरो अमिलो चिप्लो च्याट्ट मिठो बनाएको रहेछ बहिनीले।
जहिले पनि डे हुँदाखेरि यसरी मोमो बनाउनु बहिनीले।
हुन्छ। मिठो।
मिठो मिठो, साह्रै मिठो।
यस्तो हुनु पऱ्यो मोमो भनेको।
बाई बाई। लु बाई।